र आयोजनामा के के गरिएको छ, कसरी हामी।
जुन हाफ म्याराथनको विधा हो, यो चौथो संस्करणमा हामी आइपुगेका छौँ। ल मलाई गर्व पनि लागेको छ। हामीहरूले नेपाल भेटनेरी एसोसिएसन आयोजकको नाताले र यति ठुलो दौड प्रतियोगिता, ठुलो यो मामलामा कि प्रत्येक वर्ष हामीहरूले हाम्रो पार्टिसिपेन्ट्सहरू, प्रतियोगीहरू बढिरहेको अवस्था र निरन्तर रूपमा हामीले उत्साहजनक सहभागिता देखिरहेका छौँ र यो वर्ष चौथो संस्करणको यो कार्यक्रममा हामीहरूले थप केही कार्यक्रमहरू पनि ल्याएका छौँ, जुन धनराशिको हिसाबले मलाई लाग्छ हाफ म्याराथनमा नेपालको आजसम्ममा सर्वाधिक धनराशि भएको हाफ म्याराथन पुरस्कार यही हुन गएको जस्तो मलाई लाग्छ। र हामीले जुन प्रेस विज्ञप्ति तयार पारेका छौँ, साथीहरूलाई हामीले बाँडी पनि सकेका छौँ र यो डिजिटल फर्मेटमा हामीसँग उपलब्ध भएको नम्बरहरूमा हामीले यस प्रेस मिट पश्चात त्यो फेरि सर्कुलेट पनि गर्नेछौँ र साथीहरू अहिले भएको यो विज्ञप्ति सर्कुलेट गर्न पनि म अनुरोध गर्न चाहन्छु। म प्रेस विज्ञप्ति वाचन गर्न चाहन्छु। नेपाल भेटनेरी एसोसिएसनले प्रोटिनमाथिको अधिकार अथवा राइट टु प्रोटिनको मर्मलाई आत्मसात गर्दै प्रोटिनजन्य पदार्थमा पहुँच बढाउनको लागि जनचेतना फैलाउने उद्देश्यले मिति 2081 साल माघ 12 गते शनिबारको दिन काठमाडौँ दशरथ रङ्गशालामा right to protein half marathon चौथो संस्करण सहित विभिन्न विधाको दौड प्रतियोगिता आयोजना गर्दैछ। उक्त दिन बिहान 6:30 बजे दशरथ रङ्गशालाबाट सुरु भई सोही स्थानमा आई दौड कार्यक्रम समापन हुनेछ। विगत वर्षहरूमा हामीले गरिआएका थियौँ र कार्यक्रममा विभिन्न विधामा करिब 8000 जना व्यक्तिहरू सहभागी हुने अपेक्षा हामीले राखेका छौँ। सहभागिता र पुरस्कार राशिका हिसाबमा नेपालकै सबैभन्दा ठुलो हाफ म्याराथन प्रतियोगिता विगत 3 वर्षदेखि आयोजना गरिएको हो। यो प्रतियोगिता गत वर्षको हाफ म्याराथनमा महिलातर्फ सन्तोषी श्रेष्ठ, जो गोल्डन गर्ल पनि भनिन्छ, यहाँ सबैलाई थाहा छ र आज हामीमा पनि हुनुहुन्छ प्रेस मिटमा, उहाँलाई स्वागत पनि गर्न चाहन्छु। र पुरुषतर्फ दीपक अधिकारी प्रथम भएका थिए। यस प्रतियोगितामा हाफ म्याराथन पुरुष तथा महिला, पुरुष 10 किलोमिटर, महिलातर्फ 5 किलोमिटर र 12 कक्षासम्म विद्यार्थीहरूलाई 5 किलोमिटर पुरुषतर्फ र 3 किलोमिटर महिलातर्फ, त्यसपछि फरक क्षमता भएका व्यक्तिहरूको लागि व्हिलचेयर पुरुष तथा महिला र बालबालिकाहरूको लागि रन फर फन विधाको दौडहरू समावेश गरिएका छन्। यस कार्यक्रमको जम्मा पुरस्कार राशि करसहित रु 17,63,333 यानि कि 18 लाख रहेको छ। हाफ म्याराथनमा प्रथम पुरस्कार रु 1,50,000 रहेको छ। यो कर काटेर जुन हातमा आउने करसहित हामीले रु 2 लाख प्रथम पुरस्कार राखेका छौँ भने पाँचौँ स्थानसम्म प्राप्त गर्नेलाई पुरस्कारको व्यवस्था गरिएको छ। पुरस्कारको विस्तृत विवरण हामीले यहाँहरूलाई उपलब्ध गराउनेछौँ र तेस्रो संस्करणसम्म हाफ म्याराथन विजयीहरूलाई रु 1 लाख कर बाहेक पुरस्कार दिएको थियो भने अघि भने जस्तै यसपटक चौथो संस्करणबाट हामीले यसलाई बढाएर कर बाहेक 1.5 लाख र करसहित 2 लाख राखिएको छ। यो चाहिँ हाफ म्याराथनको पुरुष तथा महिलातर्फ छुट्टै छुट्टै हामीले यो राखेका छौँ। यो मामलामा पनि हामी आजसम्म नेपालकै खेल क्षेत्रको इतिहासमा म्याराथनमा यो ठुलो धनराशि भएको कुरा चाहिँ म यहाँ उल्लेख गर्न चाहन्छु। आफूले भाग लिएको विधामा दौड पुरा गर्ने प्रतियोगीहरूलाई खाजा तथा मेडलको व्यवस्था सधैँ सधैँ नै गरिएको छ। यस प्रतियोगितामा खेलाडीहरूको सुविधाको लागि रुटका विभिन्न स्थानहरूमा यो water station, first aid station र आकस्मिक सेवाको लागि एम्बुलेन्सहरूको व्यवस्था गरिएको छ। प्रतियोगिताको व्यवस्थापनको लागि 500 जना स्वयंसेवकहरू परिचालन गरिनेछ। यसको मुख्य लिड नेपाल एथलेटिक्स एसोसिएसनले पनि लिएको छ र नेपाल एथलेटिक्स एसोसिएसनले सधैँ चाहिँ विगत 3 वर्ष अगाडिदेखि नै र चौथो संस्करणसम्म पनि यस खेललाई, यस प्रतियोगितालाई मान्यता दिएको छ। उहाँहरूले यसको सहयोजक पनि उहाँहरू बस्नुभएको छ भने प्राविधिक सहयोगमा पनि उहाँहरूले हामीलाई साथ दिनुभएको छ भने United States soybean export council युसेकको मुख्य प्रायोजन, त्यस्तै दाना उद्योग सङ्घ, पशु सेवा विभागको विशेष सहयोग रहेको छ। यस कार्यक्रमको hospital partner primary hospital, ticketing पार्टनरको रूपमा ई सेवा र फुड पार्टनरको रूपमा केबी एग्रो र हस्पिटल पार्टनरको रूपमा Kathmandu Marriott hotel and Fairfield by Marriott रहेका छन्। विगत 4 वर्षदेखि यो अहिले मैले उल्लेख गरेको नामहरू हाम्रो साथमा हुनुहुन्छ, उहाँहरू हाम्रो म्युचुअल पार्टनरसिपमा हामीसँग हुनुहुन्छ। कार्यक्रममा सहभागी हुन ई सेवा अथवा हाम्रो आफ्नै इभेन्टको अनलाइन पोर्टल छ जुन मैले उल्लेख गरेको छु, runforprotein.com.np। यस मार्फत जम्मा रु 300 शुल्क रजिस्ट्रेसन बुझाएर रजिस्ट्रेसन शुल्क तिरेर रजिस्ट्रेसन व्यवस्था गरेको छ। रजिस्ट्रेसन गरे बापत हामीले एउटा टी सर्ट पनि प्रदान गर्ने गरेका छौँ, जुन यहाँ मैले उल्लेख गर्ने चाहिँ हामीले बिर्सेका रहेछौँ। अन्त्यमा पुनः नेपाल भेटनरी एसोसिएसन आम जनसमुदायमा यस प्रतियोगितामा सहभागी भई कार्यक्रम भव्य रूपमा सफल पार्न सफल सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध यहाँहरू मार्फत म गर्न चाहन्छु। माघ 12 गते बिहान दशरथ रङ्गशाला जाउँ, दौडमा सहभागी बनौँ, स्वस्थ रहौँ भन्ने हाम्रो अपेक्षा छ। धन्यवाद। र यसको साथै म आज हामीसँग हुनुभएका नेपाल एथलेटिक्स एसोसिएसनका सचिवज्यू आरके विष्ट, त्यस्तै दानवदूत सङ्घका केन्द्रीय अध्यक्ष रबिन पुरी, त्यस्तै फेयरफिल्ड बाई मेरियट काठमाडौँका प्रतिनिधि र हाम्रो सधैँ प्रमोट गर्ने एउटा प्रमोसन पार्टनरको रूपमा अथवा एउटा इभेन्ट एम्बेसेडरको रूपमा, ब्रान्ड एम्बेसेडरको रूपमा जुन सन्तोष श्रेष्ठ पाल्नुभएको छ, उहाँहरूलाई पनि स्वागत गर्दै र उहाँहरूलाई पनि आफ्नो केही सान्दर्भिक भनाइहरू संक्षिप्त मैले भनेको बाहेक केही कुराहरू राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
नेपाल एथलेटिक्स सङ्घको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यो चौथो संस्करणमा आइपुग्दा नेपाल भेटनरी एसोसिएसनले नेपालको खेलकुदको विकास र विस्तारलाई या भनौँ कि एथलेटिक्स खेललाई माया गरेर यति धेरै इभेन्ट राखेर यति ठुलो धनराशिको पुरस्कार प्रदान गर्ने उद्देश्यका साथ यो राइट टु प्रोटिन रनको नामले स्थापित यो प्रतियोगिता एउटा खेलाडीहरूको लागि एउटा उत्साह र उमङ्ग र भविष्यमा खेलको विकासको लागि जुन योगदान पुर्याउनु भएको छ, त्यसको लागि म नेपाल एथलेटिक्स सङ्घको तर्फबाट नेपाल भेटनरी एसोसिएसनप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र यो राइट टु प्रोटिन रनका विभिन्न विधाहरूको नेपाल एथलेटिक्स सङ्घले नियमन र अनुगमन गर्दै एथलेटिक्सका उच्च र हाम्रा विज्ञ प्राविधिकहरूको एउटा अनुगमन, निरीक्षण र संलग्नतामा यो प्रतियोगिता सम्पन्न हुनेछ। र यो प्रतियोगिताका विभिन्न इभेन्टहरूका रुटहरू हामीले विगत वर्षमै तय गरेर सोही रुटलाई हामीले अवलम्बन गरिसकेका छौँ र यो रुटको बारेमा यहाँहरूलाई पछि पनि जानकारी गराइनेछ र यहाँहरूलाई थाहा नै पनि छ। र सोही रुटमा हाम्रा विभिन्न एथलेटिक्सका नियम र अन्तर्राष्ट्रिय एथलेटिक्सका मान्यता मूल्यलाई अवलम्बन गर्दै हामीले यो प्रतियोगिताहरू सम्पन्न गर्नेछौँ। र यो प्रतियोगिता सम्पन्न गर्न काठमाडौंमा अहिले त्यति सहज त छैन, तैपनि हामीले विभिन्न निकाय, सुरक्षा निकाय, ट्राफिक व्यवस्थापन, नेपाल सरकार, युवा खेलकुद मन्त्रालय, खेलकुद परिषदलाई पनि सहयोगको अपेक्षा गर्दै हामीले यो प्रतियोगिता भव्य र सभ्य रूपमा सम्पन्न गर्न हामी लागिपरेका छौँ। र यसलाई सहयोग पुर्याउन र सबैको सहभागिता र यो प्रतियोगिता एउटा खेलाडीहरूको हकहित र खेलाडीहरूको एउटा आर्थिक पक्ष र एउटा प्रशिक्षण र पक्षलाई पनि एउटा सहयोग पुग्ने उद्देश्यका साथ यो प्रतियोगिता भेटनरी सङ्घले गर्न लागेको हो भनेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार महानुभावहरूले यसलाई एउटा चाहिँ अगाडि बढाइदिएर प्रसार प्रसार गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दै म पुनः एकपटक यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार महानुभावहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै म भेटनरी सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु र मेरो यो भनाइ यही अन्त गर्छु। धन्यवाद।
खेलकुदभन्दा एकदमै नितान्त भिन्न संस्थाबाट चाहिँ आयोजना भइरहेको इभेन्ट हो राइट टु प्रोटिन रन। र म सुरुमा डाक्टर शीतल काजीसँग यही राइट टु प्रोटिन रनको लागि छलफल अनि उहाँले चाहिँ सल्लाह सुझावको लागि मलाई भन्नुहुँदा चाहिँ जब हाम्रो एथलेटिक एसोसिएसन र आरके सरहरूसँग उहाँको कुरा भएर अर्गनाइज हुने भयो राइट टु प्रोटिन रन भन्ने भइसकेपछि उहाँले मलाई सम्पर्क गर्नुभएको थियो र सोध्नु भएको थियो। अनि त्यतिखेर मैले चाहिँ उहाँलाई अलि सुझाव दिन चाहिँ अलि मैले मानेको थिएन, दिन त दिएँ तर मैले एकुरेट दिन्न, किनभने उहाँले गरेको त्यो मेहनत दौडधुप देख्दा चाहिँ मलाई एकदमै हुन्छ नि राम्रो लागेको थियो। अनि स्पोर्ट्सभन्दा बाहिरको फिल्डले यति ठुलो पुरस्कार राखेर यो गेम अर्गनाइज गर्न लाग्नु भएको थियो, त्यो खुसी पनि थिएँ।
तर त्यसको साथसाथै मैले भनेको थिएँ, तपाईँहरू जस्तो अर्गनाइजेसनहरू आज आउँछ अनि धेरै टिके भोलिसम्म टिक्छ, त्यसपछि पर्सिबाट टिक्दैन। झन् नेपालको खेलकुदले चाहिँ धेरै आश गर्छ अनि आश धेरै भएपछि निराशामा परिणत भयो भने झन् त्यसले नराम्रो इम्प्याक्ट पर्छ। त्यही भएर तपाईँहरू कन्टिन्यू नगर्ने हो भने मलाई चाहिँ त्यति विश्वास छैन कन्टिन्यू गर्नुहुन्छ भनेर, किनभने एकदमै धेरै दौडधुप अनि प्राइज मनी पनि एकदमै धेरै त्यो थियो। अनि मैले उहाँलाई चाहिँ डाइरेक्ट नै भनेको थिएँ, स्ट्रेट फरवर्ड नै, तपाईँहरूले यति धेरै दौडधुप नगर्नुहोस्, जस्ट आज गर्नुहोस्, अलिअलि नाम आउँछ तपाईँहरूको, that's it, होइन, यति धेरै दुःख गर्नै पर्दैन, मसँग यति धेरै कुरा सोध्नै पर्दैन भनेको थिएँ। अनि तर हामी कन्टिन्यू गर्छु भन्नुभयो। अनि उहाँले चाहिँ म कन्टिन्यू नै गर्छु, एटलिस्ट 3टा संस्करण चाहिँ म कन्टिन्यू गर्छु नै भनेर मलाई प्रमिसै गर्नुभएको थियो। त्यसपछि चाहिँ मैले जानेको केही सामान्य सुझावहरू चाहिँ मैले राइट टु प्रोटिन रन र नेपाल भेटनरी एसोसिएसनलाई दिने मौका पाएँ। त्यसमा चाहिँ म आफै नेपाल भेटनरी एसोसिएसन र डाक्टर शीतल काजी श्रेष्ठसँग आभारी छु। र सँगै मैले चाहिँ राइट टु प्रोटिनलाई अर्को हिसाबले पनि हेरेको छु। समग्र खेलाडी र खेलकुदको हिसाबले हेरेर मैले त्यसरी तितो तरिकाले बोल्नु पर्यो, तर त्यसरी बोल्दा पनि उहाँहरूले चाहिँ मलाई उति नै सम्मान भाव प्रकट गरेर आफ्नो कर्म चाहिँ यसरी कन्टिन्यू गरेर हामी खेलाडीको बारेमा, स्पेसल्ली लङ डिस्टेन्स रनरको बारेमा सोचिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अर्को कुरा राइट टु प्रोटिन रन अनि प्रोटिन रनिङ मेरो एउटा प्रोफेसन एथलेटिक्सको रनिङ, अर्को छ मेरो public health, health related, nutrition related. र म पब्लिक हेल्थको विद्यार्थी र साथै डाइट एन्ड न्युट्रिसनको पनि विद्यार्थी भएको नाताले यो प्रोटिन रनको जुन उद्देश्य छ नि, गेम यो रनिङ अर्गनाइज गर्ने, त्यसले चाहिँ मलाई अलिक बढी नै आकर्षित गर्यो। खेलाडीको रूपमा त हामी सबैलाई गर्यो नै, तर खेलाडीहरूको माझमा नि मलाई चाहिँ अझै बढी गर्यो। जुन चाहिँ मैले ब्याचलर पढेदेखि नै भन्थेँ, म स्पोर्ट्स र हेल्थलाई चाहिँ अगाडि लान्छु, सके समाजलाई, अझै बढी सके देशलाई, नसके म आफ्नो लागि मात्रै मैले पढेको कुरा स्पोर्ट्समा युटिलाइज गरेर स्पोर्ट्स नि राम्रो गर्छु र स्पोर्ट्सले हेल्थ राम्रो गर्छु, हेल्थले स्पोर्ट्स, यो टु वे चाहिँ म प्यारलली गर्छु भन्ने थियो। र मैले नै आफ्नो लागि सोचिरहेको चाहिँ यसरी भेटनरी एसोसिएसनले प्रोटिन कति चाहिन्छ होइन, हेल्दी हुनको लागि खासमा कति मात्रामा प्रोटिन चाहिन्छ, केबाट चाहिन्छ, कसरी यो भनेर सन्देशमूलक पनि भयो। हामीले रनिङ गर्छौँ, फिटनेसको अवेरनेसको लागि गर्छौँ, अरू कुराहरू। यो चाहिँ नितान्त फेरि मैले अर्को पढेको डाइट एन्ड न्युट्रिसन र हामीलाई साँच्चै नै प्रोटिनको बारेमा चाहिँ थाहा हुनैपर्छ। नर्मल मान्छेदेखि लिएर डिजिज अनुसार कुन डिजिजलाई कति खाने र झन् एथलेट्सलाई त त्यो पनि लङ डिस्टेन्समा प्रोटिनको महत्त्व त एकदमै छ। अब धेरै खाने थोरै खाने भन्दा नि उपयुक्त मात्रामा कति खाने भनेर अझै हामीहरूलाई थाहा छैन। त्यसको पनि सन्देश दिनको लागि यो गर्नुभएकोमा मलाई चाहिँ एकदमै आकर्षण बनाएको। जब अर्गनाइज भयो, इभेन्ट भइसकेपछि नेपाल एथलेटिक एसोसिएसनले पनि उत्तिकै साथ दिनुभयो होइन, अनि भेटनरी एसोसिएसनले त्यसमा अझै आफू ऊर्जाशील भएर काम गर्नुभयो। अनि त्यो मुभमेन्ट सकिसकेपछि चाहिँ मलाई साँच्चै नै यो चाहिँ एउटा ठुलो उपलब्धि हो नेपाली एथलेटिक्सलाई। अब धेरै खेलाडीहरू चाहिँ यो हेरेर पनि प्रभावित हुन्छ, इन्सपायर हुन्छ भन्ने कुरा भयो। र अर्को कुरा चाहिँ प्रोटिन र राइट टु प्रोटिन रनको एउटा हेल्थ र प्रोटिन रिलेटेड अवेरनेस त छ नै, स्पोर्ट्समा पनि एकदमै योगदान छ नै। त्योभन्दा पनि अब नितान्त होइन, हामी खेलाडीहरूले चाहिँ कतिमा प्राइज मनी चाहिँ एकदमै ढिला पाइरहेको हुन्छ, कति त मैले अहिलेसम्म पाएको छैन होइन, कति पाउँदिनँ भनेर मैले आशै मारिसक्यो, कति मागिराख्नुपर्छ हामीहरूले सक्ला, तर जुनियर भाइ बहिनीहरू होइन, जुन पब्लिक खेलाडीहरू छ उहाँहरूले पटक पटक भनिराख्न पनि सक्नुहुन्न। त्यस्तो केसमा चाहिँ उहाँहरूले अन the spot दिनै हाल्नुहुन्छ प्राइज, र त्यसमा पनि कर नकाटिकन होइन। हुन त हाम्रो अहिले 2 लाख हो प्राइज, तर उहाँहरूले त्यस्तो धेरै प्रचार गर्नुहुन्न कि 2 लाख प्राइज भनेर, जति हामीलाई दिनुहुन्छ त्यति नै प्राइज मनी प्रचार गर्नुहुन्छ। तर अरू रेसहरूमा यस्तो हुँदैन, केही रेसहरू राम्रो हुनुहुन्छ, प्राइज मनीको कर पनि उहाँहरूले तिर्नुहुन्छ, हामीलाई जति दिने त्यही अनुसार अनाउन्स गर्नुहुन्छ। त्यो मध्येमा चाहिँ प्रोटिन रन एकदमै त्यो मध्येकोमा त्यो रेसहरूमध्येमा प्रोटिन रन पनि एउटा हो। र अर्को कुरा चाहिँ सबैभन्दा मैले भन्नै छुटाउन नहुने कुरा चाहिँ मैले पहिलो संस्करण जितेँ, तेस्रो संस्करण जितेँ, म चौथो पनि खेल्ने तयारीमा छु। हो, म खेल्छु नै, तर मैले दोस्रोमा खेल्न पाइनँ। म ढाकामा मेरै अर्को रेसको लागि एथलेटिक एसोसिएसनको रिकमेन्डेसनमा र उहाँको सहयोगमा र उहाँहरूबाट नै सेलेक्ट भएर हामी चाहिँ नेपालको टिम बङ्गलादेश गएको भएर मैले छुट्याएँ। त्यसै वर्ष चाहिँ मैले इथियोपियामा ट्रेनिङ गर्ने अवसर पाएको थिएँ। त्यतिखेर मलाई आर्थिक सहयोग एकदमै खाँचो थियो र मैले नभनिकन, मैले पर्सनल्ली नभनिकन चाहिँ मलाई नेपाल भेटनरी एसोसिएसनले मेरो सपोर्टको लागि चाहिँ उहाँहरूले आर्थिक सहयोग गरेर मलाई त्यो संस्करणको ब्रान्ड एम्बेसडर पनि, राइट टु प्रोटिन रनको एम्बेसडर पनि बनाउनु भएको थियो। यो सबै कुराहरू हेर्दा चाहिँ म चाहिँ राइट टु प्रोटिन रनको आयोजक नेपाल भेटनरी एसोसिएसनप्रति चाहिँ धेरै नै आभारी छु र हामी समग्र खेलाडी जो लङ डिस्टेन्स रनर हुनुहुन्छ र स्कुलको जुनियरदेखि सबैजना चाहिँ एकदमै आभारी हुनुहुन्छ, किनकि पाँचौँसम्म उहाँहरूले एकदमै आकर्षित नगद पुरस्कार पनि राख्नुभएको छ। र मैले भनेको थिएँ फर्स्ट सेकेन्ड थर्डलाई मात्र प्राइज मनी दिने निर्णय लिएर आउनुभएको थियो पहिलो संस्करणमा। मैले भनेको थिएँ फर्स्टलाई यति धेरै प्राइज राख्नुको सट्टा बरु तपाईँहरूसँग बजेट छैन, प्रब्लम छ भने फर्स्टको केही पर्सेन्ट घटाएर 5 जनासम्मलाई दिनुहोस् भनेर म जस्तो खेलाडीले भन्दा पनि उहाँले मानेर 5 जनासम्मलाई, त्यो पनि धेरै ग्यापमा होइन कि उहाँहरूले एकदमै राम्रो प्राइज राख्नुभएको थियो। र मेरो अझै सुझाव छ, उहाँहरूलाई दिइरहेको छु र निकट भविष्यमा उहाँले लागू गर्नुहुन्छ नै भन्ने आश गरेको छु। 5 जना होइन अब 10 जना पुऱ्याउनु, त्यसो भयो भने चाहिँ सबै खेलाडीमा प्रोफेसनलिजम पनि हुन्छ र खेल्न आउनेहरूले धेरैजनाले चाहिँ प्राइज मनी जित्नुहुन्छ र हौसला बढ्नेछ। फर्स्टको मात्र प्राइजभन्दा पनि अझै दसौँ सक्नुहुन्छ भने बिसौँ पुऱ्याउँदै लानुहोस् भन्दै right to protein run Nepal veterinary एसोसिएसनलाई धेरै धेरै शुभकामना र यहाँ पाल्नुभएको सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक आभार। धन्यवाद।
एउटा हामी दौड प्रतियोगिता गर्न गइरहेछौँ। त्यसको चाहिँ पोहोर यो चौथो संस्करण हुन गइरहेको छ र जुन चौथो संस्करण तेस्रो संस्करणसम्म चाहिँ हामीले एकदम भव्यताका साथ आयोजना गऱ्यौँ। जुन प्रतियोगिता आयोजना गर्नलाई यहाँहरू पत्रकार साथीहरूको ठुलो योगदान रहेको थियो र म उहाँहरू सबैलाई चाहिँ हार्दिक नमस्कार गर्न चाहन्छु। यसको चाहिँ मलाई लाग्छ राइट टु प्रोटिन भनेपछि प्रोटिनमाथि हाम्रो अधिकार र प्रोटिन हामीले कति सेवन गर्नुपर्छ हैन भनेर चाहिँ एउटा मूल नाराका साथ हामीले चाहिँ आयोजना गरेको जस्तो लाग्छ मलाई। हाम्रो जस्तो देशमा चाहिँ प्रोटिनको अभावले, प्रोटिनको डिफिसियन्सीले गर्दाखेरि जुन चाहिँ विभिन्न चाहिँ एउटा चाहिँ शारीरिक बनोटदेखि लिएर प्रोटिनको चाहिँ ठुलो महत्त्वको बारेमा हामीले दूर दराजका मानिसहरूलाई हामीले चाहिँ जानकारी एउटा चाहिँ उ गर्न सकिरहेको छैन। त्यसको लागि पनि यसले ठुलो मद्दत गर्छ भन्ने मलाई लाग्छ। र अघि नै यहाँ चाहिँ कुरा आइसक्यो, अघि नै पहिला पूर्व वक्ताहरूले चाहिँ भन्नुभयो एउटा खेलकुदको विकासको लागि पनि यसले ठुलो योगदान गरेको छ र गर्छ चाहिँ भनेर भन्नुभयो। मलाई पनि त्यस्तै लाग्छ। हामीले विगत पहिलो संस्करणदेखि नेपाल दाना उद्योग सङ्घले जुन भेटनरी एसोसिएसनले चाहिँ आयोजना गरिरहेछ, हामीले सपोर्ट गरिरहेछौँ र यो चौथो संस्करणमा पनि हामीले त्यसलाई निरन्तरता दिन गइरहेको छौँ। र हामीले यो तेस्रो संस्करणबाट चाहिँ एउटा थप यहाँहरूलाई थाहा नै होला, कुखुराको मासु एउटा रोस्ट र अन्डा, केरा हैन अनि एउटा जुस प्रोभाइड गरेको थियौँ। पहिलो र दोस्रोमा चाहिँ गरेको थिएन, तेस्रोबाट चाहिँ सुरु गऱ्यौँ र यो चौथोमा पनि अझ तेस्रोबाट पनि हामीले चाहिँ अलिकति जुन हाम्रो कमी कमजोरी त्यो चाहिँ व्यवस्थित भएको थिएन, यसलाई हामीले चाहिँ त्यो मध्यनजर गरेर चौथोबाट त्योभन्दा पनि अझ बेटर चाहिँ हामीले व्यवस्था गर्ने गरेको छौँ। हामी जुन यो चाहिँ हामी दाना उद्योग सङ्घले यसलाई हामीले व्यवस्था मिलाउने मैले यहाँहरूलाई जानकारी दिन चाहन्छु। र भोलिको दिनमा पनि अघि नै हाम्रो यहाँ चाहिँ एथलेटिकको भन्नुभयो दौड प्रतियोगिता जुन बहिनी फर्स्ट हुनुभएको थियो पहिलो र तेस्रोमा, भोलिको दिनमा पनि अझ यसलाई व्यवस्थित गर्न र दूर दराजमा प्रोटिनको बारेमा चाहिँ हाम्रो शरीरलाई दैनिक कति प्रोटिन चाहिन्छ हैन, जुन कुराहरू चाहिँ हामी एउटा हामीले भन्ने गरेको थियौँ, जुन विज्ञहरूले चाहिँ भन्नुहुन्थ्यो हामी कति किलोको छौँ त्यति ग्राम चाहिँ हामीलाई दैनिक प्रोटिन चाहिन्छ भनेर चाहिँ एउटा विज्ञले निकाल्नु भएको छ। जुन हो, हामीले त्यो नै जानकारी नै छैन। अब हामी जस्तोलाई पनि जानकारी छैन भनेदेखि दूर दराज भएको मान्छेलाई त जानकारी हुनु भएन। हामी जस्तो म 70 किलो छ भने 70 ग्राम हामीले दैनिक प्रोटिन सेवन गर्नुपर्छ भनेर चाहिँ विज्ञहरूले भन्नुभएको छ। तर हामीले चाहिँ बिहानदेखि बेलुका खाएको क्यालकुलेसन गर्दाखेरि हामी नै यहाँ सहरवासीले पनि त्यति चाहिँ गरिरहेको हुँदैन रहेछौँ। भनेपछि हामीले यसैलाई चाहिँ प्रोटिनको बारेमा चाहिँ कति सेवन हुने, कुन चाहिँ पदार्थहरूमा के के प्रोटिन हुन्छ, कति प्रोटिन हुन्छ भन्ने कुरा पनि एउटा अवेरनेस चाहिँ गर्नु खोजिएको हो। र मैले धेरै चाहिँ कुरा नराखिकन यसलाई व्यवस्थित गर्नको लागि र राम्रोसित सम्पन्न गर्न जुन तेस्रो संस्करणमा 5000 भनेको थियो, 5000 भन्दा बढी सहभागी हुनुहुन्थ्यो। अहिले चाहिँ हामीले 8000को टार्गेट राखेर गइरहेछौँ। हामीले चाहिँ 8000 प्रतियोगीहरूलाई चाहिँ भाग लिएर अझ त्यसलाई व्यवस्थित रूपले चाहिँ यो चाहिँ दौड प्रतियोगिता यो चाहिँ सम्पन्न गर्ने आयोजना गरिरहेछौँ। यसको लागि जुन त मैले अघि नै भने जुन पत्रकार साथीहरूको ठुलो महत्त्व थियो, अझ पनि ठुलो महत्त्व हुन्छ। यहाँहरूले नै चाहिँ आम मानिस, जनमानिसलाई जनचेतना फैलाउने यहाँहरू चाहिँ एउटा राज्यको चौथो अङ्ग यहाँहरूले गर्नुहुन्छ भन्ने चाहिँ अपेक्षा राख्दै यहाँहरूलाई सहभागी हुनुभएको सम्पूर्णलाई धन्यवाद दिँदै र केही परेको पनि म फेरि चाहिँ जवाब दिने उसमा हुन्छु। हस्, नमस्कार।